दर्शकवृन्द, चर्चा चियाको एउटै वस्तुको दुईटा अर्थ लाग्छ। जहाँ दायाँतर्फ देखिएको काठमाडौँ महानगरपालिका महाराजगञ्जको दृश्य हो, जसमा एउटा थर्मसमा बोकेका कलिला युवा 4 बजे बिहानै अबोरमा चिया बेच्न निस्केका युवालाई महानगर प्रहरीले भ्यानमा खोज्दै गरेको देखिन्छ भने अर्को दायाँतर्फ भारतको नागपुरका डलि चियावाला सेलिब्रेटी बनेर नेपाल आएर चिया पकाउँदै गरेको दृश्य यहाँहरू देखिराख्नु भएको छ। भ्यानमा कोचिरहेका युवा जो आफ्नो पढाइको खर्च जोहो गर्ने गर्थे, यो चियाको माध्यमबाट सधैँ दुई थर्मस चिया बोकेर अस्पतालको अगाडि महाराजगञ्जमा आएर चिया बेच्ने गर्दथे भने डलि चियावाला चियाबाटै करोडपति अरबपति मात्र होइन विश्वमा चर्चित भएका छन्। त्यति मात्रै होइन, नेपालमा पर्यटन प्रवर्धनको लागि ग्लोबल इनोभेसन पार्टनर्स नाम कम्पनीले लाखौँ रकम खर्चेर नेपाल ल्याएका छन्। डलि चियावालालाई भदौ 31 गते झापा पुगेर चियावालाले 5 तारे होटल मेची क्राउन प्लाजामा राखिएको उहाँलाई थियो भने झापा उनले आफ्नै शैलीमा चिया पकाएर देखाएका छन् भने फेरि नेपालमा घुमफिर गर्दै धेरै मान्छेले भेटघाट गरेका छन् भने उहाँलाई मान्य सुवाङ नेम्वाङले इलामको चिया बगानमा आउन आमन्त्रण पनि गरिसक्नु भएको छ।
Nepal. I think you should come to Ilam too, because you are famous.
हाम्रो देशका युवाहरू किन विदेश जान्छन्, किन अर्काको मुलुक जान्छन् भन्ने कुरा यो प्रसङ्गमा जोड्दा पनि अलि ठिक होला जस्तो मलाई लाग्छ। देशमा भएका अनेकौँ रोजगारका सम्भावनालाई सरकारले कानुनी जटिलता बनाएको छ। ती रोजगारका सम्भावना क्षमताको आधारमा कसले के गर्न सक्छ भन्ने क्षमताका आधारमा त्यो अनुरूपको खाका बनाएर सबै युवालाई देशभित्र अटाउने खालको व्यवस्थापन गर्न नसक्नुको प्रमुख कारण हो आज लाखौँको सङ्ख्यामा हाम्रो देशका युवाहरू विदेशिएका छन्। एउटा आफ्नो सपना साकार गर्न पढ्दै गरेको युवाले बेच्दै गरेको दुई थर्मस चिया यसरी जफत गरिन्छ भने यो देशमा गर्ने वातावरण के नै छ? उसँग लगानी भइदिएको भए रेस्टुरेन्ट नै खोल्थ्यो होला। त्यो युवासँग आफ्नो लगानी भइदिएको भए अरू काम पनि गर्न सक्नुहुन्थ्यो होला, तर केही नहुँदा एउटा थर्मसमा चिया बेच्नु बाध्य हुँदा त्यो पनि गर्न नपाउँदा कस्तोसम्मको समस्या आयो होला। बारीमा फलेको त्यो भटमास बेचेर त्यही भटमासको पिना सोयाबिन बनेर किनेर आज खाने हाम्रो मोडर्न जमानामा पुगेका छौँ। जो हाम्रो बारीमा फलेको अर्ग्यानिक वस्तुहरूको हामीले महत्त्व बुझ्न सकेका छैनौँ। यसमा सरकारले यो वस्तुको महत्त्व बुझाउन पनि सकेको छैन, किनकि विश्वका विभिन्न मुलुकहरूले हाम्रो देशमा फल्ने चिजहरू, हाम्रो देशमा सहजै प्राप्त हुने चिजहरूको उपयोग गर्दा हाम्रो देशमा डलर भित्रिने सम्भावना थियो। थुप्रै अहिले अल्लो मार्फत बनिने कपडाहरू, अल्लोको माध्यमबाट बनिने कपडाहरू, गाँजाबाट बनिने लुगा कपडाहरू सार्वजनिक भए तापनि त्यसलाई वैधानिक दिए तापनि त्यसको प्रवर्धन भने सरकारले उच्च तरिकाले सबै धेरै युवालाई रोजगार दिन सक्ने हिसाबले गर्न सकेको छैन। चिया मात्रै सम्भावना नभएर देशमा उत्पादन भएका वस्तु, तरकारी, फलफुलहरूको पनि उचित व्यवस्थापन नहुँदा उत्पादकहरू पनि निराश भएर गएको देखिन्छ। त्यसैले यसको ज्वलन्त उदाहरण यो भारतका डलि चियावालालाई नेपालमा सम्मान गरिएको छ भने हाम्रो देशका चियावालालाई जो दुईटा थर्मसमा मात्र चिया बेच्नलाई हुलेर यसरी पठाइएको छ। उसले गर्न सक्ने के त, युवाले गर्न सक्ने के त, रोजगार नपाउँदा गर्न सक्ने काम के त, यसको सम्भावनाको बारेमा खोजिएन, खालि ऊमाथि थिचोमिचो गर्यो, उसले न दबा गलत काम गरेको छ। तर यी कुराहरू व्यवस्थापन गर्दा कुन तौरबाट कुन तरिकाबाट कसरी गर्न सकिन्छ, युवाहरूलाई व्यवस्थापन पनि गर्नुपर्छ भन्ने खालको पाटो नसोचेर एकोहोरो उनीहरूले गरिरहेको रोजगारमा हस्तक्षेप गरेको देखिन्छ। भारतका चर्चित चियावाला डलि चियावाला बिल गेट्सलाई भेटिसकेपछि झन् उनको चर्चा चुलिएको थियो। उनले चलाएको पनि कुनै रेस्टुरेन्ट होइन, डलीकी टपरी नागपुरमा जो छ त्यो सडक छेउमै हो, सडक किनारामै उहाँले चलाएको जो टपरी छ, टपरी भनेको सडकको छेउमै पकाउने चिया हो भने डलीले पकाएको सडकको चिया आज विश्वमा चर्चामा पुग्यो भने हाम्रो नेपालमा यसरी गरेर खान खोजेका युवाहरूलाई काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले यसरी आफ्नो भ्यानमा हुलेर लिएको देखिन्छ। यसमा यहाँहरूको धारणा के छ कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।